जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। आज हामी तपाईँहरूको समक्ष हाम्रो अनि हाम्रो सबै मण्डलीहरूको आर्थिक स्वतन्त्रताको घोषणा गर्न चाहन्छौँ र अनि यो प्रार्थना गर्न चाहन्छौँ। भजन सङ्ग्रह 100:4, हामी धन्यवाद सहित उहाँको ढोकाभित्र प्रवेश गर्दछौँ र प्रशंसासहित उहाँको आँगनमा आउँदछौँ। उहाँका सबै बलिदानहरूको निम्ति हामी उहाँलाई धन्यवाद चढाउँछौँ र उहाँको नाउँलाई धन्यको भन्दछौँ। हामी तपाईँलाई प्रकट गर्नुभएको यस सत्यलाई स्वीकार गर्दछौँ कि म तिमीहरूलाई भन्दछु, लुका 16:9मा तपाईँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, अधर्मको धनद्वारा आफ्नो निम्ति मित्र बनाओ, ताकि त्यो धन सकिएपछि तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा ग्रहण गरून्। हे स्वर्गीय परमेश्वर प्रभु येशू ख्रीष्ट, हामी तपाईँको सामु स्वीकार गर्दछौँ कि धन हाम्रो परमेश्वर होइन, हाम्रो स्रोत होइन, हाम्रो भरोसा होइन, हाम्रो पहिचान होइन र हाम्रो मालिक पनि होइन। तर हाम्रो धन, हाम्रो स्रोत र हाम्रो जीवनको सम्पूर्ण स्रोत प्रभु येशू ख्रीष्ट तपाईँ नै हुनुहुन्छ। हामी पश्चाताप गर्दछौँ कि हामीले र हाम्रो परिवारले, हाम्रो पुस्ता र हाम्रो मण्डलीले परमेश्वरभन्दा धनमा बढी भरोसा गरेकोमा हामी पश्चाताप गर्दछौँ। आज्ञा उल्लङ्घन गरी अभावमा परमेश्वरको भयभन्दा अभावमा बढी डराएकोमा हामी पश्चाताप गर्दछौँ। परमेश्वरको उद्देश्यभन्दा धन सम्पत्तिको पछि बढी लागेकोमा हामी पश्चाताप गर्दछौँ। परमेश्वरको बोलावटभन्दा ममोनलाई बढी आदर गरेकोमा हामी पश्चाताप गर्दछौँ। प्रभु, आज्ञाकारिताभन्दा सम्पत्तिद्वारा आफ्नो मूल्य नापेकोमा हामी पश्चाताप गर्दछौँ। आर्थिक सुरक्षालाई मूर्ति बनाएकोमा हामी पश्चाताप गर्दछौँ। पूर्ण समर्पणलाई व्यवस्था गर्दै केवल भरण पोषणको पछि लागेकोमा हामी पश्चाताप गर्दछौँ। आज प्रभु येशू ख्रीष्टको नाममा हामी ममोनसँग गरेको हरेक करार र बन्धनलाई तोड्दछौँ। येशू राजा तपाईँको नाममा। हे स्वर्गीय पिता, तपाईँले भन्नुभएको छ मत्ती 22:21मा, कैसरको कुराहरू कैसरलाई देऊ र परमेश्वरको कुराहरू परमेश्वरलाई देऊ। यसकारण उत्पत्ति 1:26को सत्य वचन अनुसार आज हामी घोषणा गर्दछौँ, हामी तपाईँको स्वरूपको धारण गर्दछौँ, हामी तपाईँको छाप बोकेका छोराछोरी हौँ, हामी परमेश्वरका हौँ। हाम्रो जीवन ममोनद्वारा ढालिएको छापिएको होइन, तर तपाईँको छापद्वारा हामी छापिएका छौँ। हाम्रो उद्देश्य सांसारिक व्यवस्थाले निर्धारण गर्दैन। हाम्रो साँचो मूल्य हामीलाई सृष्टि गर्नुहुने एकमात्र परमेश्वर तपाईँबाट आउँछ। हे प्रभु येशू ख्रीष्टको रगतले हाम्रो प्राण, मन, परिवार, मण्डली, सेवाकाई र आर्थिक जीवनमाथि ममोनले दाबी गरेका सबै कानुनी अधिकारहरूलाई तोडिदिनु भएको होस्। हामी यो वचन घोषणा गर्दछौँ, उहाँले प्रधानताहरू र अधिकारहरूलाई निशस्त पारेर तिनीहरूलाई खुल्लम खुल्ला लज्जित तुल्याउनु भयो र क्रुसद्वारा तिनीहरूमाथि विजय प्राप्त गर्नुभयो। प्रभु, हामी यस समयमा प्रार्थना गर्दछौँ, तपाईँ मात्र हाम्रो जीवनको स्रोत हुनुहुन्छ, तपाईँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै हाम्रो प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँ नै हाम्रो अल्फा एन्ड ओमेगा हुनुहुन्छ। हे स्वर्गीय पिता, हामी यस स्वर्गीय अदालतमा प्रार्थना गर्दछौँ कि हाम्रो सबै झुटा निर्भरताहरू उल्टाइदिनुहोस्। धनले हाम्रो हृदय ओगटेकोमा सबै सिंहासनहरू प्रभु येशू ख्रीष्टको नाममा भत्काइदिनु भएको होस् र हाम्रो हृदयमा धन सम्पत्तिको कुराहरू होइन, तर तपाईँ आएर बास गर्नुभएको होस्। किनकि हाम्रो सहायता माथिबाट स्वर्ग वा पृथ्वीका सृष्टिकर्ताबाट आउँदछ। आमेन। जय मसीह।